कति बुरुक्क बुरुक्क बोका उफ्रे उफ्रिया कि आठ दलहरू यार तेरिका।
एकछिन उहाँको कुरा सुनौँ है त, के भन्नुहुन्छ।
राष्ट्रपतिले त्यसै नियुक्ति गरे भएर प्रधानमन्त्रीमा सुशीला कार्कीलाई संविधानको धारा 61(4) अनुसार भनेर थाहा छैन तपाईँहरूलाई? अनि फेरि फागुन 21 गते चुनाव आउँदैछ त। ए जनताको चाहना विपरीत प्रतिनिधि सभा विघटन भयो, यो के हो, यो प्रतिगमन, यो लोकतन्त्र मिच्ने खेल भयो भनेर कति उफ्रिया के।
कुरा चाहिँ राम्रै निकाल्नु भएको छ, मजाले सुनौँ, मनन गरौँ है त।
फागुन 21मा आठ दलको एउटै गठबन्धन भएर जानुस् जनतासँग। हामी हेर्नुहोस् है, हामी एकदम 46 सालदेखि 47 सालदेखि हामीले देशको विकास गर्दै गर्दै आएको।
केही कुराहरू अरूले भनेको कुरा पनि
ल हेर्नुहोस्, हामी आठ दलको एउटै गठबन्धन, हामीलाई भोट दिनुहोस्, उहाँ फलानामा उठ्दै हुनुहुन्छ भनेर जानुहोस्, जनताले तपाईँहरूलाई चाहिँ भोट दिन्छन्।
सिक्नुपर्छ, मनन गर्नुपर्छ। व्यङ्ग्यात्मक तरिकाले भन्दै हुनुहुन्छ, एकदम
अनि तपाईँले 2/3 भन्दा नि अझै बढी मत ल्याउनुहोस्। अनि त्यसपछि तपाईँ आफू अनुकूलको अझै संविधान संशोधन गर्दै अगाडि लैजानुहोस्। के गर्नु मन लाग्छ गर्नुहोस् न त। तर के छ भन्दाखेरि यो भ्रष्टाचारको फाइलहरू खुल्छ होला भन्ने डरले थुरथुर भएर विज्ञप्ति निकालेका छन्, बसेका छन्।
गाह्रो छ गाह्रो।
ए आठ दलका आफूले आफूलाई बुद्धिजीवी ठान्ने महानुभावहरू, सरकारले गोली चलाएर ती नियत्ता बालबालिकामाथि ड्याङ ड्याङ प्रहार गर्दा भन्दा तपाईँहरूलाई अहिले संविधान मिच्यो भन्ने कुराले छटपट छटपट गराइराखेको छैन।
गाह्रो छ गाह्रो छ।
बा, संविधान मिचिएकै छैन, संविधानकै धारा अनुसार काम भएको छ। र एउटा कुरा फेरि क्रान्तिमा चाहिँ हरेक चाहिँ क्रान्तिमा के हुन्छ भन्दाखेरि अघिल्लो संविधानको ठ्याक्कै पालना हुँदैन, केही कम्प्रोमाइज गर्नुपर्ने हुन्छ भन्ने हुन्छ। तर यहाँ त त्यो पनि भएको छैन। फागुन 21मा चुनाव छ त, अघि पनि मैले भनिसकेँ, लड्नुहोस् न, जित्नुहोस् न, तपाईँलाई कसले चाहिँ के उठ्नै नपाउने भनेको छ र?
सुन्नुहोस् है, मजाले मजाले सुन्नुहोस् है।
तर तपाईँहरू आफै डराइरहनु भएको छ, किन भन्दा उठ्न नपाउने सम्भावना छ। फाइल खुल्छ, फाइल खुलिसकेपछि हामी जेल जानुपर्छ कि भन्ने सम्भावना भएर आत्या हो।
काम लाग्ने कुरो छ,
गल्ती गर्नु भएको छैन भने नआत्तिनुहोस् न, गल्ती गर्नु भएको छ भने तपाईँ आत्तिरहनु भएको छ होइन त।
काम लाग्न खोज्छ है, काम लाग्न खोज्छ,
चोरको खुट्टा काट भन्दाखेरि चाहिँ खुट्टा उचाल्यो भन्ने चाहिँ नेपाली पुरानो उखान जस्तै तपाईँहरू चाहिँ त्यसै आत्तिको आत्तै यस्तो यस्तो उस्तो उस्तो त्यस्तो त्यस्तो यस्ता वाइका कुरा नगर्नुहोस्।
एकदम मजा।
त्यस कारणले गर्दाखेरि देश बनाउने तपाईँ हाम्रो जिम्मा हो।
कुरो चाहिँ एकदम सही निकाल्नु भएको छ, एकदम सही
अन्त तपाईँहरूले के बनाउनुहुन्छ, बनाउने भए यत्रो 35-36 वर्षमा बनाइसक्नुहुन्थ्यो। अब देश चाहिँ बन्छ, साँच्चै नै बन्छ, हेर्दै जानुहोस्, बन्छ।
सही छ।